काठमाडौँमा चाहिँ स्वागत गरेको चराले हामीलाई आचीबाट। हामीले चाहिँ त्यहाँ जसरी चाहिँ भूकम्पले नाना चाचा खाना गुमाएको परिवारबाट चाहिँ नानीहरू चाहिँ लिएर होइन त्यहाँबाट रेस्क्यु गरेर चाहिँ पठन पाठनको लागि चाहिँ काठमाडौँ यता पुऱ्याएको हो नि त होइन।
हाम्रो विनरलाई चोकोपाई ताली। त्यो बच्चावालालाई दाइलाई जान दिए हुन्छ नि राम्रोसँग, जान दिउँ न भने नठेल्न यार, कस्तो क्या अब।
So hello, good afternoon, namaste. This is me Sandeep and you guys are watching Sandeep Diaries. आज हामी विशेष एउटा टपिकमा चाहिँ कुरा गर्न जाँदैछु र तपाईँहरूलाई म देखाउन जाँदैछु के हो त्यो भन्ने कुरा चाहिँ होइन। जसरी हामी चाहिँ जाजरकोट गयौँ होइन, भूकम्प पीडितहरूको लागि चाहिँ राहतहरू होइन, खाद्यान्न सामानहरू एउटा कोसेली बोकेर गयौँ। त्यति बेलामा हामीले राहत मात्रै नभइकन होइन, त्यहाँ डिस्ट्रिब्युट चाहिँ नगरिकन अरू त्योभन्दा पनि बिसाइड होइन, हामीले चाहिँ त्यहाँ जसरी चाहिँ भूकम्पले नाना चाचा खाना गुमाएको परिवारबाट चाहिँ नानीहरू चाहिँ लिएर होइन त्यहाँबाट रेस्क्यु गरेर चाहिँ पठन पाठनको लागि चाहिँ काठमाडौँ यता पुऱ्याएको हो नि त होइन। सो त्यो गर्दा बेलामा चाहिँ अब त्यति बेला मैले भनेको थिएँ होइन, नानीहरूलाई काठमाडौँ पठाउँदा बेलामा जसरी घरबाट दाङबाट हाम्रो आइसकेपछि जाजरकोटबाट उनीहरूलाई दाङ ल्यायो, दाङबाट काठमाडौँ जब ल्याउँदा बेलामा म चाहिँ जति बेला काठमाडौँ जानेछु उनीहरूको बारेमा चाहिँ होइन म तपाईँहरूलाई देखाउनेछु कि नानीहरू कहाँ छन्, कस्तो छन् होइन, के छन् होइन, त्यो अवस्थामा चाहिँ म तपाईँहरूलाई देखाउनेछु भनेर पनि यो कुराहरू सेयर गरिरहेको थिएँ। त्यसो होइन बोलेको वचन थियो होइन, अब कहाँ गयो के हो होइन, नानीहरू चाहिँ अब लिएर आयो, अब कस्तो ठाउँमा छन् के छन् भन्ने कुराहरू पनि म्याटर गर्छ नि त। सो त्यो कुराहरू पनि हजुरहरूलाई चाहिँ क्लियर गर्नलाई होइन, अब जसरी चाहिँ देखि पनि हाल्नुभयो कति विपत्ति थियो होइन, जाजरकोटमा कति साह्रो शास्ति थियो होइन। अब एउटा प्रकोप, प्राकृतिक प्रकोपले गर्दा बेलामा धेरैजनाको परिवार गुम्यो है, अब आफ्नो गाँस गुम्यो, बास गुम्यो, धेरै कुराहरूले चाहिँ होइन विक्षिप्त बनायो नि त। सो अब त्यो चिजमा चाहिँ थोरै केही मलम लगाउन सकिन्छ कि भनेर चाहिँ हामीहरूले जसरी एउटा सहयोग होइन अनि एउटा राहत जसरी चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यो होइन खाद्यान्नहरू। त्यसपछि जब नानीहरू लिएर आयो, अब चाहिँ म त्यही नानीहरूलाई चाहिँ भेट्न होइन, अनि कहाँ छन् कस्तो अवस्थामा छन् हजुरहरूलाई चाहिँ देखाउनलाई होइन, नानीहरू खुसी छन् कि छैनन् होइन, सबै कुराहरू चाहिँ हजुरहरूसँग सेयर गर्नलाई चाहिँ म जाँदैछु। र त्योभन्दा अगाडि एउटा कुरा के भइरहेछ भने यहाँ आज चराले आची गरिदिएर यस्तो बवाल बनाइदियो, पुरै मेरो ट्र्याकभरि सेतै है, अनि यहाँ पुरै आची लागेर ए पुरै माथिबाट क्या ए कुद्दा कुद्दै ड्याम डुम माथिबाट आची हानिदिएर सबै प्यान्टमा ट्र्याकमा। काठमाडौँमा चाहिँ स्वागत गरेको चराले हामीलाई आचीबाट। एकतिर हिँडेको मान्छेलाई यहाँ बिचमा कहाँनिर पानी खोज्ने बनायो बनायो। सो जाउँ गाइज है, अब बाइक पनि लियो है। अब जसरी योभन्दा अगाडि हामीले म्याच पनि हेऱ्यौँ होइन, हाम्रो एनएसएल फुटबलमा धनगढी अनि त्यसपछि हाम्रो पोखरा थन्डर्सको म्याच थियो होइन, सेमी फाइनलको त्यो म्याच पनि हेऱ्यौँ होइन। अब त्यसपछि चाहिँ आज हाम्रो फेरि फाइनल पनि छ गाइज है। म चाहिँ अब नानीहरूलाई भेटेर फेरि फाइनल हेर्न आउने हो है, तपाईँहरूलाई चाहिँ त्यहाँको बारेमा देखाएर होइन, नानीहरूसँग एकछिन बसेर समय बिताएर चाहिँ म फर्केर आउने हो है। धनगढी फाइनल पुगिसक्यो होइन, अब सपोर्टर हो नि त हामी होइन, पश्चिमेली भनेपछि अब अभियसली माया लाग्छ। झन् काठमाडौँ आएको बेलामा अब थोरै एउटा फुटबल लभर भएको भएर पनि हेरिदिउँ न त होइन, के छ र सपोर्ट गरिदिउँ। सो म चाहिँ अब पहिला जान्छु, यो बिचमा चाहिँ यो पुच्छो पाछो पार्नु पर्ने छ गाइज। अब के गर्दा गर्दा टाइम पनि लागिरहेको छ घर जाने होइन। अब घर पनि पर्सि भनेको सायद एक दुई दिनपछि नै हुन्छ होला अब, because त्यस्तै परिरहेको छ यतातिर होइन। आएको बेलामा सबै कामहरू सेटल भन्ने छ, त्यही भएर पनि अब बाँकी भन्ने कुरा चाहिँ अब भोलिको दिनपछि चाहिँ सायद भोलि काम सक्यो भने पर्सि लगत्तै हिँड्छु होला म दाङको लागि है, त्यही हो। सो जाउँ गाइज है, नानीहरूलाई भेटौँ।
सबैजनालाई हामीलाई के लागिरहेछ यहाँ बसेर सबैजनालाई भनिदिउँ सबैले। अनि अब हामी स्कुल पनि छिट्टै जान्छौँ होइन, अब हामी नुहाइधुवाइ गर्छौँ आज शनिबारको दिन है।
भोलि।
अनि त्यसपछि जस जाजरकोट भन्दा यहाँ रमाइलो कि जाजरकोट रमाइलो?
दुईटै ठाउँ।
अब घर जाने त हो भोलि है, त्यसो भए उता रमाइलो रहेछ धेरै।
यहीँ पढ्ने।
यहीँ पढ्ने अनि ठुलो मान्छे बन्ने हो किन हामी यहाँ आएर?
ठुलो मान्छे बन्ने,
ज्ञानी हुने, अनि as I already told you guys है, म चाहिँ तपाईँहरूलाई भनिरहेको थिएँ जसरी हामी चाहिँ जाजरकोट गयो, त्यहाँबाट चाहिँ नानीहरूसँग सँगै आयो होइन।
ज्ञानी हुने।
आइसकेपछि चाहिँ जुन तरिकाले चाहिँ काठमाडौँ होइन पढाइ लेखाइको लागि चाहिँ लग्ने भन्ने कुराहरू आयो। त्यसपछि चाहिँ म अहिले काठमाडौँ आइसकेपछि चाहिँ नानीहरू चाहिँ पछाडि देख्न सक्नुहुन्छ। जे होस् कस्तो छ नि यहाँ आइसकेपछि जुन तरिकाको ठाउँ छ नानीहरू एकदमै खुसी छन् होइन। माया भरिपूर्ण केयरले चाहिँ नानीहरू छन् एकदमै खुसी छन्। त्यो माहौलमा म आइपुगेको छु भेट्नलाई भने अब चाहिँ हामी एउटा गेम खेल्न जाँदैछौँ। धेरैजनालाई जिज्ञासा पनि थियो, चासो पनि थियो, कहाँ पुग्यो होला नि के पुग्यो होला भन्ने थियो होला होइन। त्यहाँबाट आइसकेपछि नानीहरूको पढाइ लेखाइ पनि अब बिस्तारै सुरु हुन्छ। र अब यहाँ हामी खाजा नास्ता खाइसकेपछि अब एउटा गेम खेल्न जाँदैछौँ हट पट्याटो टाइपमा होइन। सो म चाहिँ अब थाल बजाउनेमा छु नानीहरूसँग, सबैजनासँग रमाइलो गर्नुपर्छ गाइज है। ल
मैले ताकेको होइन मायालाई।
हजुर आँखामा पार्ने खै कसैले पनि झेल्ला नखेल्ने है, जसको हातमा हुन्छ त्यही आउट हुन्छ है। को गर्नुभयो?
उसको हातमा उडेछ ट्याङ्ग बज्यो।
ल सङ्कल्प आउट हो, ल आउट। ल को विनर भयो? हाम्रो चाहिँ विनरलाई आज हाम्रो चक्लेट थियो होइन। हाम्रो विनर चाहिँ हाम्रो अस्मिता नानी भकारी ढकुरी चस चस खै त हाम्रो विनरलाई चोकोपाई।
अनि डोर्छ डोर्छ
ल चोकोपाई जित्नु भएको छ हाम्रो अस्मिता नानीले, ताली।
अब डोर्छ डोर्छ।
सबैजनाले अब यहाँ सबलाई बाई बाई, त्यहाँ bye bye bye, love you love you love you गरिदिनु नि त, love you love you.
Bye bye.
All right साथीहरू, देखिहाल्नुभयो होइन नानीहरू कति खुसी छन् भन्ने कुरा होइन। जे होस् एउटा जुन सोचेको एउटा सोच थियो, त्यो एउटा कर्म थियो, त्यो सबै पुरा गर्न पाउँदाखेरि थोरै हात होइन बटाउन पाउँदाखेरि धेरै खुसी लागिरहेछ। र मेन स्पेसल त होइन त्यहाँ जसरी नानीहरूको हेरचाह स्याहार सुसार होइन, उनीहरूको हरेक क्रियाकलापलाई चाहिँ नजिकबाट हेरेर उनीहरूको दुःखमा चाहिँ साथ दिने हाम्रो होइन त्यो संस्थाको सबैजना चाहिँ मेम्बरहरूलाई चाहिँ एकदमै thank you है। जस नानीहरूसँग बसियो होइन, मिठो टाइम बिताइयो होइन, आफूले केही थोक सक्ने जति चाहिँ खुसी दिने चाहिँ प्रयास गरियो र त्यही खुसी दिने प्रयासले नै म अहिले खुसी भएर फर्किँदैछु गाइज। यहाँबाट अघि तपाईँहरूलाई भनिरहेको थिएँ फुटबल आज फाइनल छ भनेर, सो फाइनल हेर्न चाहिँ जाँदैछु गाइज दशरथ रङ्गशालामा। आमामामामामामामामा भिड त है, फाइनल पो हो त यार। ए बा यहीँबाट हेर न, अहिले चाहिँ हामी दशरथ रङ्गशाला आइसक्यौँ। यस्तो भिड छ गाइज आज फाइनल हेर्नेहरूको। आमामा मान्छे भेटिन्न त। आमामामामामा डेन्जर भिड। पार्किङ पनि छ कि छैन? Parking full, parking full guys, parking full भएर अब अन्त्य जाँदैछौँ हामी पार्क गर्न सबजना। पुरै फुल भइसक्यो भित्र, भाँड भैलो भयो नि त जिन्दगी। अब त्यो त आर्मीको ब्यारेक आइसक्यो उता, छैन पार्किङ, छैन छैन। अब उपाय नभए त के गर्नु त नि, बरु यहीँ त सेफ छ यार।
साथीहरू फाइनली पार्किङ गरेर चाहिँ अब लाग्दैछौँ हामी भित्र। यस्तो भिडभाड छ आज, डेन्जर पार्किङ सब फुल। अब चाहिँ टिकटको लागि पनि लाइन लाग्नुपर्ने हुन्छ। अब हाम्रो एकजना मित्र कता हरायो भन्ने कुरा हो। ए बा भिड, हाम्रो साथी टिकट काटेर कहाँ हरायो यार। ल हाम्रो साथी चाहिँ बाहिरबाट हात हल्लाइरहेको अवस्था, तर यहाँसम्म आइपुग्न कति कष्ट गर्नुपर्छ भन्ने कुरा। अब यस्तो छ हालत। ओ त्यो बच्चावालाले दाइलाई जानिदिए हुन्छ नि राम्रोसँग, जानिदिउँ न भने नठेल्न यार, कस्तो के अब हेरिदिउँ न हेरिदिउँ त्यहाँ बिचार बच्चा डराइसक्यो यार, कस्तो डरा यार।
यतातिर पनि पाइन्न जस्तो छ जाममा त उभिएर हेरी कुरा भएन।
विशाल गए पुरा जाम अनि विशाल बोलाउँला, जाम जाम अहिले पाइन्न पनि यार।
उता उता कुनातिर।
यस्तो भिड छ, पुरै भिड, यस्तो भिड। हाम्रो साथी हराएर फोन आइरहेको छौँ, साथी अझैसम्म पनि हाम्रो पत्ता लागिरहेन, फोनै लागिरहेन। पुरै भिड छ गाइस, पुरै भिड। हाम्रो अब एकजना भेटिन्छ एकजना हराउने भइरह, डेन्जर, फोनै लागिरहेन। लाइट गयो लाइट।
गेमभरि हराएर भर्खर भेट भएको छ, गेम सकिएपछि तिमी हरायो म हरायो, उता पछि भेट भयो।
सो छोटो मिठो भ्लग थियो, सबैजनालाई चाहिँ एकदमै thank you मनबाट अन्तिमसम्म बनिदिनु भएकोमा। सो अहिले चाहिँ म यहीँबाट छुट्टिन्छु र छुट्टिनुमा चाहिँ भन्नुपर्छ के छ भइरहेकोस्, म आत्मी भइरहेकोस्। Till then be safe, ride safe. Sandeep Diaries signing off, bye bye, see you on the next vlog.